भनिन्छ, स्वास्थ्य नै मानिसको सबैभन्दा ठूलो धन हो। त्यसैले रोग लागेर उपचार गराउनु भन्दा रोग लाग्न नदिनु नै बुद्धिमानी हुन्छ। हामीले सकेसम्म प्राकृतिक जीवनशैली अपनाउनु उत्तम हुन्छ। त्यसर्थ हाम्रो दिनचर्यालाई सकेसम्म यौगिक बनाउन प्रयत्न गरौँ। हाम्रो खानपान, आनीबानी, हावापानीलाई शुद्ध र प्राकृतिक तवरले प्रयोगमा ल्याउने बानी बसालौँ। पछिल्लो समय स्वास्थ्य उपचारको क्षेत्रमा मानिसको रोजाइमा पर्ने गरेको छ प्राकृतिक उपचार पद्धति। प्राकृतिक उपचार पद्धतिको क्षेत्रमा एउटा उदाहरणीय नाम बोकेको अस्पताल हो होलिस्टिक युनिभर्सल हस्पिटल। काठमाडौँको सुकेधारामा अवस्थित रहेको छ यस होलिस्टिक युनिभर्सल हस्पिटल। यो पूर्ण रूपमा सम्पूर्ण रोगहरूको सफल उपचार गर्ने प्राकृतिक चिकित्सालय हो।
होलिस्टिक युनिभर्सल हस्पिटल यो धेरै अघिदेखि कन्सेप्ट डिजाइन गरिएको यो कन्सेप्ट हो। प्राकृतिक चिकित्सा बेसमा रहेर समग्र रूपले कसरी एउटा व्यक्ति स्वस्थ बनाउन सकिन्छ भनेर सबै प्रकारका अल्टरनेटिभ थेरापीहरू, प्राकृतिक चिकित्सा, आयुर्वेद, TCM, traditional Chinese medicine, physiotherapy जस्ता विभिन्न यो वैकल्पिक चिकित्साहरू मिलाएर गरिने उपचारको एउटा सेन्टर हो यो होलिस्टिक युनिभर्सल हस्पिटल। यसको मेन कन्सेप्ट चाहिँ के हो भने जसरी भए पनि एउटा व्यक्ति फिट हुनुपर्छ, स्वस्थ हुनुपर्छ। त्यो चाहे फिजियो गरेर होस्, चाहे त्यो अकुपञ्चर गरेर होस्, चाहे त्यो नेचुरोपेथी उपचार गरेर होस्, चाहे त्यो आयुर्वेदिक उपचार गरेर होस्, हरेक प्रकारले एउटा व्यक्ति स्वस्थ हुनुपर्छ भन्ने कन्सेप्टबाट सुरु भएको यस होलिस्टिक युनिभर्सल हस्पिटल पहिले विभिन्न एउटा सेन्टर, हेल्थ सेन्टरको रूपमा चलिरहेको थियो भने अहिले विगत 2 वर्षदेखि चाहिँ हामीले यो काठमाडौँ महानगरपालिकाबाट, स्थानीय सरकारबाट 15 बेडको हस्पिटलको अनुमतिसहित यसरी हामी 2 वर्षदेखि सेवामा निरन्तर लागिरहेको छौँ। यो चाहिँ ठाउँको हिसाबले पनि रिङ रोडमै छ र मानिसहरूलाई आउने जाने ट्रान्सपोर्टेसनको हिसाबले देख्ने, भेट्ने, आउने सुविधाको हिसाबले पनि यो सहज छ। र विशेष गरी हरेक प्रकारको क्रोनिक रोगहरू, विशेष रिह्याब टाइपको यहीँ बसेर गर्ने उपचारको लागि 15 बेडको हस्पिटलमा आइपी पेसेन्ट यहीँ बसेर, इनपेसेन्ट बसेर पनि उपचार गर्ने र आउटडोर बिहान बेलुका आएर डे केयरको हिसाबले पनि गर्ने विभिन्न 100भन्दा बढी उपचारको हाम्रो सेसनहरू छन्। ती सेसनहरू लिएर हामीहरू स्वस्थ बन्न सक्छौँ, शारीरिक रूपले, मानसिक रूपले र समग्र होलिस्टिक भनेको चाहिँ समग्र रूपले हामी स्वस्थ हुनुपर्छ भन्ने यो विशुद्ध यो उपचारको विधिको कन्सेप्ट हो। र धेरै मानिसहरू अहिले यसबाट प्राकृतिक रूपले नै जाति भएर स्वस्थ भएर फर्केका छन्। अहिले पहिलेको भन्दा सुधार भएको अवस्था हो, किनभने अहिले यो मोडर्न मेडिसिन पनि एउटा चरम विकासमा पुगिसकेको अवस्था हो र धेरै मानिसहरूले सकेसम्म नेचुरल कुराहरू, आयुर्वेदिक कुराहरू, जडीबुटीका कुराहरू अनि प्राकृतिक चिकित्सामा पानीको, आगोको, माटोको, जडीबुटीको यस्ता प्राकृतिक उपचारमा चाहिँ अहिले धेरै मानिसहरू चाहिँ सहज रूपले खोज्ने। अनि यो चाहिँ मलाई मन परेको छ, पहिले मैले यो सबै गरिसकेँ, अब चाहिँ म यो उपचार गर्छु भन्ने हिसाबले अहिले चाहिँ यसको फ्लो बढिरहेको छ भनौँ न। यता वैकल्पिक चिकित्सातिर, आयुर्वेद चिकित्सातिर चाहिँ मानिसहरूको आकर्षण बढिरहेको छ।
होलिस्टिक युनिभर्सल हस्पिटल अत्याधुनिक सुविधा सम्पन्न प्राकृतिक चिकित्सालय हो। यहाँ प्राकृतिक चिकित्सक तथा योग विशेषज्ञ, फिजियोथेरापिस्ट, अनुभवी मसाज थेरापिस्ट, दक्ष ल्याब टेक्निसियन र नर्सिङ स्टाफ सहितको समूहबाट विभिन्न रोगहरूको सफल उपचार गरिन्छ। प्राकृतिक चिकित्साको सम्पूर्ण सेवा एकै छानामुनि उपलब्ध रहेको छ। यहाँ प्राकृतिक पद्धतिको उपचारमा केन्द्रित रहेर कसरी मानिसलाई स्वस्थ बनाउन सकिन्छ भन्ने हेतुले यस अस्पतालले आफ्नो सेवा प्रदान गरिरहेको छ। सबै प्रकारका वैकल्पिक थेरापीहरू, प्राकृतिक चिकित्सा, आयुर्वेद, फिजियोथेरापी, ट्रेडिसनल चाइनिज मेडिसिन आदि जस्ता चिकित्सा पद्धति मिलाएर गरिने उपचारको केन्द्र हो यो होलिस्टिक युनिभर्सल हस्पिटल। विगतमा हेल्थ सेन्टरको रूपमा सञ्चालित यस अस्पताल 2 वर्ष अघिदेखि भने 15 बेडको प्राकृतिक चिकित्सालयको रूपमा कार्यरत रहेको छ।
अहिलेको सिनेरियोमा हेर्ने हो भनेदेखि चाहिँ यो मान्छेको लोकप्रियता चाहिँ प्राकृतिक चिकित्सा पद्धतिहरूतिर चाहिँ अलि बढी झुकाव भएको देख्न सकिन्छ हैन। अब मानिसहरूलाई चाहिँ अहिले कस्तो भइरहेको छ भने कति औषधि खाने या औषधिलाई चाहिँ छोड्न पाए नि हुन्थ्यो भन्ने धेरैजना मान्छेहरूको इच्छा चाहिँ छ, तर छोडिहाल्यो भने पनि केही साइड इफेक्ट हुने हो कि केही नराम्रो हुने हो कि भन्ने त्यस्तो खालेको धारणा पनि एक प्रकारको मानिसहरूमा हुन्छ हैन। जस्तै दीर्घरोगी मानिसहरू, हाइपरटेन्सन, डायबिटिजहरूको लङ टर्मसम्म औषधि लिइरहेको, त्यस्तै गरी आर्थराइटिस केसेसहरू हैन, जसमा चाहिँ पुरा शरीरहरू दुख्ने, त्यसमा पनि धेरै औषधिहरू चलाइराखेको हुन्छ। त्यही भएर अब धेरैजना मानिसहरूलाई चाहिँ औषधि जे छ कि त्यसलाई कम गरौँ भन्ने कि धारणा हुन्छ कसै कसैको चाहिँ, कसै कसैको चाहिँ औषधिलाई नै मैले युजै नगर्न पाए हुन्थ्यो भन्ने कुराहरू हुन्छ। र त्यसमा चाहिँ प्राकृतिक चिकित्सा चाहिँ एकदमै हेल्पफुल भइदिन्छ, किनभने हामीले चाहिँ नेचुरल वेजले चाहिँ ट्रिटमेन्ट गरिदिन्छौँ। जस्तै मानौँ कुनै दुखाइ नै छ भनेदेखि पनि त्यसलाई हामीले चाहिँ औषधि खाएर सप्रेस गरिरहेछौँ भनेदेखि त्यही कुरा, त्यही दुखाइलाई चाहिँ हामीले अरू माध्यमहरूबाट जस्तै हाइड्रोथेरापी ट्रिटमेन्टहरू या अकुपङ्क्चर, फिजियोथेरापी, मालिस थेरापी होइन, यस्तो चिकित्सा पद्धतिहरू युज गरेर चाहिँ हामी पेनलाई कम गराउँछौँ। कोही अब एकदम डिप्रेस्ड हुनुहुन्छ, निन्द्रा लागिरहेको छैन भनेदेखि पनि त्यसलाई पनि निन्द्रा बढाउनुको लागि पनि अकुपङ्क्चर, शिरोधारा जस्ता विभिन्न टेक्निकहरू युज गरेर चाहिँ औषधिलाई चाहिँ कम गराउने हुन्छ। त्यही भएर अहिलेको तत्कालीन सिचुएसनमा चाहिँ मानिसहरूलाई एकदम धेरै यस्तो कुराहरूप्रति धेरै आकर्षित भएको र यो चिकित्सा पद्धतिहरूको बारेमा अझै अझै भनौँ न झुकाव हुँदै गएको चाहिँ मैले चाहिँ त्यस्तो पाएको छु र त्यो देख्न पनि सकिन्छ। एउटै छानामुनि नै तपाईँले भएभरको धेरै जस्तो भनौँ न, अब कसै कसैले आयुर्वेदको लागि छुट्टै एउटा क्लिनिक जानु धाउनु पर्ला अरे, फिजियोथेरापीको लागि मात्रै एउटा क्लिनिक धाउनु पर्ला, अकुपङ्क्चरको लागि एउटा, मालिसको लागि स्पा जानु पर्ला अरे भने एउटै छतमुनि सबै ट्रिटमेन्टहरू पाइन थालेपछि चाहिँ जो जो आउनुभएको छ उहाँहरूको प्रतिक्रिया पनि एकदमै राम्रो छ। र जब जब यो ट्रिटमेन्ट प्लानभित्र सुरु सुरुमा त अलिकति अनौठो लाग्ने हुन्छ उहाँहरूलाई पनि होइन, अनि तर जब जब गर्दै जानुहुन्छ ट्रिटमेन्टहरू अगाडि बढ्दै गइरहेको हुन्छ, त्यस पछाडि उहाँ आफै पनि एकदम इन्जोय गर्न थाल्नुहुन्छ, बडी आफै पनि होइन, पेन कम हुनदेखि लिएर बडी डिटक्स हुनदेखि लिएर सबै कुरा भइसकेपछि अलिक धेरै फ्लो पनि बढ्दै नै गइरहेको हुन्छ।
यस प्राकृतिक चिकित्सालयमा हरेक रोगहरूको सफल उपचार सेवा उपलब्ध रहेको छ। सुलभ र सस्तो मूल्यमा छिटो छरितो अनि प्रभावकारी सेवा प्रदान गर्दै आइरहेको यस अस्पतालप्रति आम सेवाग्राहीको विश्वास दिन प्रतिदिन बढ्दै गएको छ। यहाँ आए पश्चात कैयौं रोगहरूको पूर्ण उपचार मिलेकोमा सेवाग्राहीहरू निकै हर्षित छन्। उपयुक्त वातावरण, विशेषज्ञ चिकित्सकहरू, सर्वसुलभ र छिटो सेवा, गुणस्तरीयता अनि विश्वसनीयता यस अस्पतालको विशेषता हो। अन्यत्रको प्राकृतिक चिकित्सालय भन्दा फरक र विशेष किसिमको रहेको छ यो अस्पताल। यहाँ 100 भन्दा बढी ट्रिटमेन्ट सेसन उपलब्ध रहेको छ।
यहाँको वातावरण अहिले हामी चाहिँ होलिस्टिक कन्सेप्टबाट नै यो डिजाइन भएको भएर यहाँ एलोपेथी, आयुर्वेदिक, नेचुरोपेथी अनि फिजियो, अकुपङ्क्चर सबै प्रकारका डक्टरहरू हामी मिलेर यो प्रमोसन गरेको भएर हरेकको आफ्नो डिपार्टमेन्ट पनि छ र त्यो डिपार्टमेन्ट अनुसार जस्तो पेसेन्टहरू आउँछ उनीहरूको प्रकृति अनुसार उनीहरूको जाँचबुझ पडतालपछि उनीहरूलाई हामी सकेसम्म हप्ता दिनको, 15 दिनको, महिना दिनको प्याकेजहरू बनाउँछौँ। त्यो प्याकेजहरू बनाएर अब धेरै लामो समयदेखि धेरै औषधि खाइरहनु भएको छ, धेरै क्रोनिक समस्या हो भने त्यसलाई अलि लामो समय हामी उपचारको सेड्युलहरू बनाउँछौँ। खानपानहरू त्यसरी सजग गराउनु, यहीँ डाइट थेरापीको चार्टहरू बनाएर हामी उहाँहरूलाई त्यसरी सहज बनाउँछौँ। र ट्रिटमेन्टको सेसनहरूमा लगभग 100 भन्दा बढी हाम्रो ट्रिटमेन्ट सेसनहरू छ। जस्तै एउटा डिपार्टमेन्टमा लगभग 15-20 वटा सेसनहरू छ। फिजियोमा, अकुपङ्क्चरमा, जस्तै पञ्चकर्ममा भयो, अनि हाम्रो नेचुरोपेथीमा यी सबै प्रकारका उपचार गर्दा 100 भन्दा बढी उपचारका आइटमहरू छन्, जसमा 15 मिनटदेखि 1 घन्टासम्मको सेसनहरू चाहिँ एउटा पेसेन्टलाई चाहिँ त्यो उपचारमा लागू हुन्छ। अनि जसमा चाहिँ हामी विभिन्न प्रकारका थेरापिस्टहरू अनि यो विशेषज्ञ डक्टरहरूको सबैको सरसल्लाहमा टिम वर्कमा हामी एउटा पेसेन्टलाई राम्रोसँग उपचार गर्ने भएको कारणले गर्दाखेरि छिटो छरितो, समय पनि कम लाग्ने र पैसा पनि कम लाग्ने हिसाबले नै होलिस्टिकली डिजाइन गरेर यसरी उपचार गर्ने भएको कारणले गर्दाखेरि हामी लगभग 5-6 महिना लाग्ने केसहरूमा पनि 1-2 महिनामा नै त्यसलाई चाहिँ चाँडै नै लाई रिलिभ गरेर जाति बनाएर पठाएको धेरै केसहरू छ। त्यो कारणले गरेर अहिले हामीले गरेको उपचारमा हामी खुसी छौँ र हामी खुसी हुनुको मतलब चाहिँ के हो भने हाम्रा सेवाग्राहीहरू जति पेसेन्टहरू आउनुहुन्छ उहाँहरू खुसी हुनुहुन्छ, त्यो नै हाम्रो कमाइ हो जस्तो लाग्छ।
यस होलिस्टिक युनिभर्सल अस्पतालमा उपलब्ध रहेका सेवाहरू यस प्रकार छन्: बिरामी परीक्षण, परामर्श सेवा, योग चिकित्सा सेवा, जल चिकित्सा सेवा, ऊर्जा चिकित्सा सेवा, म्यानुअल चिकित्सा सेवा, भौतिक चिकित्सा सेवा, माटो चिकित्सा सेवा, अन्तरङ्ग सेवा, बहिरङ्ग सेवा, जीवनशैली परामर्श सेवा, स्वास्थ्य शिक्षा सेवा आदि। यहाँ प्यारालाइसिस, मुख बाङ्गिएको, हाड तथा जोर्नीका समस्याहरू, नसा च्यापिएको, कम्मर दुख्ने, ढाड सड्किएको, पेटको समस्या, दीर्घकालीन रोगहरू आदिको सफल उपचार गरिन्छ। यस अस्पतालले आफ्नै फ्याक्ट्रीमा मान्यता प्राप्त डायट्री फुड सप्लिमेन्टको उत्पादन गर्दै उपभोक्ताहरूमाझ पुर्याउँदै आएको छ। 50 भन्दा बढी डायट्री फुड सप्लिमेन्ट प्रडक्टहरू बजारमा उपलब्ध रहेका छन्, जुन विशुद्ध प्राकृतिक पोषण हो। डाइट थेरापीको रूपमा पनि यसले काम गर्दछ। यस प्राकृतिक अस्पतालको विषयमा थप जानकारी प्रदान गर्नुहुँदै डाक्टर डीबी सुनुवार।
केही सानो आधा घन्टाको 45 मिनटको सानो सेसन, आफूलाई मन परेको सेसन, 100 भन्दा बढी ट्रिटमेन्ट सेसनहरू छ, त्यसमा हजुरले एउटा सेसन लिनुभयो भने तपाईँ आफैलाई अरू ठाउँको भन्दा फरक महसुस हुन्छै हुन्छ, त्यो ग्यारेन्टी चाहिँ हामी दिन सक्छौँ। र तपाईँलाई साँच्चैकै होलिस्टिक कन्सेप्टको अवधारणाको बारेमा तपाईँलाई जानकारी भयो भने तपाईँ आफै टिचर हुनुहुन्छ, आफै डक्टर हुनुहुन्छ, आफै तपाईँ कन्भिन्स हुनुहुन्छ कि ए मेरो चाहिँ जीवन यो रहेछ, मेरो स्वास्थ्य यो रहेछ, यो कन्डिसन यो रहेछ, अब मैले चाहिँ यसरी अगाडि बढ्दाखेरि चाहिँ म लामो समयसम्म स्वस्थ रहन सक्छु भन्ने कुरा चाहिँ तपाईँ आफैलाई कन्फिडेन्ट पनि बढ्छ। त्यही भएर हामी विश्वास दिलाउन सक्छौँ, एकपल्ट ट्राई गर्नुहोस् होलिस्टिक युनिभर्सल हस्पिटलमा आएर, तपाईँ खुसी हुनुहुन्छ, तपाईँलाई आनन्द मिल्छ, तपाईँ भनौँ न सेटिस्फाई हुन सक्नुहुन्छ।
करिब 100 भन्दा बढी उपचार पद्धति मार्फत हजारौं बिरामीहरूलाई नयाँ जीवन प्रदान गर्न सफल भएको छ यस अस्पताल। त्यसैले त पछिल्लो समय यहाँ सेवाग्राहीहरूको चाप निकै बढेको छ। बिरामीको माया र विश्वास जित्न सकेको छ यस होलिस्टिक युनिभर्सल अस्पतालले। हामीले आफ्नो जीवनमा प्राकृतिक पद्धतिलाई अनुसरण गर्नु उपयुक्त हुन्छ। अझ प्राकृतिक चिकित्सा त कुनै साइड इफेक्ट नगर्ने र मानव स्वास्थ्यको निम्ति निकै लाभदायी साबित भएको छ। यदि तपाईहरू पनि प्राकृतिक चिकित्सा सम्बन्धी उपचार सेवा, परामर्श वा अन्य आवश्यक सेवाको खोजीमा हुनुहुन्छ भने निर्धक्क भई होलिस्टिक युनिभर्सल अस्पताल, सुकेधारा रिङ रोड, काठमाडौँलाई सम्झन सक्नुहुनेछ।